Guys, welcome back to my new video. आज चाहिँ हामी बागलुङ कालिका जान लागेको। अहिले हामी भर्खर निस्किँदैछौँ। यो थियो हाम्रो हिजोको रुम। अब तल गएर चिया खान्छौँ अनि जान्छौँ। त्यसपछि चाहिँ आज कहाँ जाने अरे? घान्द्रुक जाने रे। हाम्रो चिया पनि आइसक्यो। दाइले चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ। अब चाहिँ चिया खाएर निस्किने। हामी चाहिँ निस्किसकेको अब बागलुङ कालिका मन्दिर। दाइ र म चाहिँ हिँड्दैछौँ। उहाँहरू चाहिँ अगाडि पुगिसक्नु भएको। अब पुग्छौँ, 5 मिनटको वाक छ, धेरै छैन, 10 मिनट भन्नु। त्यसपछि पूजा गरेर चाहिँ यसो खान जानुपर्छ अनि घान्द्रुक हिँड्नुपर्छ। ल गाइस, हामी चाहिँ मन्दिर छिर्ने ठाउँमा आयौँ। यो चाहिँ गेट हो मन्दिरको। अनि यहाँ चाहिँ सबैजना हुनुहुन्छ। हामी 11जना, 11 कि 10जना छौँ टोटल। अब जान्छौँ अगाडि। यहाँदेखि भित्र हो मन्दिर चाहिँ। अगाडि चाहिँ यस्तो छ, पुरै कुहिरो कुहिरो लाग्छ अनि झन् दामी देख्छ कुहिरो लाएर। यहाँ स्नान घर रहेछ यो चाहिँ। अझै टन्नै रहेछ हिँड्न त। उहाँदेखि हिँड्ने आएको हामी, अझै टाढै जानु छ। यो चाहिँ हाम्रो मन्दिर हो, मेन मन्दिर। भर्खरै पूजासुजा गऱ्यौँ अनि अब यसो घुम्छौँ यहाँ, त्यसपछि चाहिँ निस्किन्छौँ। यही हो मेन। अगाडि चाहिँ नाचगान हुँदैछ, सबै नाच्दै हुनुहुन्छ। अब चाहिँ हामी फर्किन लाग्यो, हामी निस्केको। मम्मी मामाहरू पनि त्यो गाडीमा जानुभयो। अब हामी चाहिँ यहाँ बाइकमा जान्छौँ। हामी छिटो पुगिन्छ, तर हामी यसो पस्दै के राम्रो ठाउँ भेट्यौँ भने फोटोसोटो खिच्दै जाने हो। ल अब हामी हिँडेको। हामी त ल आधा बाटो पुग्यौँ। अनि ठ्याक्कै यिनीहरू पनि भेटिए, गाडी यहाँ रोकेर रहेछ। अनि हामी नि यहीँ रोकेर बसेको। मेरो हुलिया त फेरि डेन्जरस छ, अलिअलि धुलो रहेछ कि, अनि त्यही भएर पुरै गर्नु पर्यो। अगाडि हल्का हिमालहरू देखेको छ, यस्तो छ। राम्रोसँग त अझै देखिया छैन। गाइस, हामी चाहिँ ठाउँमा चिया खान बसेको। अगाडिको भ्यू चाहिँ यस्तो छ, त्यही अघिकै ठाउँ हो, तर यो बाटो चाहिँ जाँदो रहेनछ, त्यही भएर हामी फेरि फर्किनु पर्यो। बिजोगको बाटो थियो, अहिले टाइम ल्याप्समा हाल्छु होला म एउटा बाटो, त्यही बाटो हो। अब त्यहाँदेखि फर्केर फेरि माथि जानुपर्छ अरे। अब के गर्ने, अब जानै पर्यो। यो चाहिँ बन्द छ अरे, अगाडि गएर बन्द छ। धन्नै हामीलाई यहीँ नै थाहा भयो। गाइस, बाटो त बिजोग छ यहाँ त, धुलो उस्तै, अनि एकदमै सानो बाटो, तल त गाडी पनि आउनु नसक्ने, अनि कति ठाउँमा त झर्नु परिरह धुलोले गर्दा। भ्यू चाहिँ फेरि पहाडको भ्यू चाहिँ राम्रो छ जसले जे भने नि। बाटो त अर्का त बाइकमा नआउने प्लान गर्दैछौँ। अब बाइक अब त्यो अर्को दाइ र भाइलाई भिराउने प्लान छ, सक्सेस हुन्छ कि हुँदैन अब पछि थाहा हुन्छ। ठिकै यी यस्तो गर्नु परिरह, धकाल्नुपर्छ बिच बिचमा। माटो पनि के हो सेतै, अब धुलो खाँदै हिँड्दै यस्तो बाइक हुनुपर्छ क्या, सजिलो हुन्छ नि। त्यही अघिको होइन। ल गाइस, हामी चाहिँ लगभग पुग्यौँ। एउटा फोटो खिच्ने ठाउँ रहेछ अनि त्यहाँ बसेको। यस्तो छ अगाडिको भ्यू, हल्का जुम गर्नु पऱ्यो। यहाँ चाहिँ हामीले रिल पनि बनाउनु ट्राई गऱ्यौँ, अब त्यो एडिट गर्दा कस्तो हुन्छ। अनि त्यसपछि चाहिँ हामी धेरै बेर नै बस्यौँ यहाँ तल। अब गाली गर्न पनि सक्नुहुन्छ फेरि यत्रो बेरसम्म आएनन् भन्दै। अब उनीहरूले यो मिस गरे, के छ र। फोटोसोटो खिचियो, ठिकै आएको फोटो पनि। अहिले ठ्याक्कै घाम पनि मिल्यो कि, त्यही भएर अब चाहिँ हामी निस्किएको। ल अब तल गएपछि भेटौँ ल। अगाडि चाहिँ खच्चड छ, त्यसमा पनि जान्छन् मान्छेहरू।
दाइ कतिसम्म जान्छ यो बाइक? अगाडि त बाइकहरू राखेको ठाउँमा जान्छ।
चाहिँ खच्चड नै हिँड्दा रहेछन्, हामी देखेपछि चाहिँ रोकिँदा रहेछन् के। यिनीहरू बिचरा ढुङ्गा बोकेर हिँड्ने रहेछन्।
हान्न चाहिँ हान्दैनन्, एकदमै ठिक हुन्छन्। हामी चाहिँ बाइक पार्किङ गरेर अब तल गाउँतिर हिँड्न लागेको।
यो बाटो आयो तिमीहरू।
अनि अगाडि यस्तो छ घरहरू, अनि अगाडि हिमालको भ्यू बल्ल गोप्रोमा राम्रोसँग देखियो। यस्तो छ अगाडिको बाटो। हामी हिँडेको नि 5 मिनट त भइसक्यो, अब चाहिँ पुगिन्छ एकछिनमा। गाउँ नै रहेछ यो यता सब। हामी चाहिँ होमस्टेमा बस्न लागेको अगाडि। हामी त गाइजहरू हिँडेका हिँडै छौँ। दाइलाई केही भन्न छ?
आधी घन्टा भयो होला कि हिँडेको हिँडेको हिँडे हिँडेको।
उनीहरूले तल बाटोमा छौँ भन्छन्, हामी यो उहाँ टुप्पामा बाइक राखेको अहिलेसम्म होमस्टे भेट्टा छैनौँ।
अहिले होमस्टेमा बोलाउँछन्।
म्याप पनि काम गर्दैन यहाँ। मान्छेहरूलाई अब त्यो सेन्ट्रल भन्ने बित्तिकै इङ्ग्लिस सुनेर बुझ्दैनन्,
सेन्ट्रल भनेको गाह्रो नाम रहेछ अरे कि एउटा बुढीले।
गाह्रो नाम रहेछ भन्छन्। हामीलाई चाहिँ यो हो जस्तो डाउट लागिरहेछ। अब म्यापले नि यताउता, इन्टरनेट त्यस्तै, त्यही भएर हिँडेका हिँडेछौँ। अब एउटा बस पार्कमा चाहिँ पुगिन्छ, त्यहाँ बसेछन् रे कुरेर
के के सुनाउँछन् अब गएपछि हेर है त्यहाँ।
सुनाए सुनाउँछन्। हामीलाई रमाइलो भएको के हिँडे पनि भ्यू पोइन्टमा योभन्दा कतिको कति राम्रो थियो त्यो भ्यूमा त।
ल योभन्दा लास्टै बवाल भ्यू हुने ठाउँमा गएर खिच्या क्या।
यस्तै छ। अब यही त हो नि ट्रेकिङ भयो हाम्रो त है।
हाम्रो त फुल ट्रेकिङ भयो।
ऊ पार्टीहरू त त्यहाँ मस्तरी चिलमा बसिरहन्, हामी यहाँ हिँडेका हिँडे। अब घर के के भन्ने हुन्,
हेलमेट बोकेर भने होइन, हेलमेट पनि नबोकिकन आउने रे।
गाडीमा आखान् के अब सुनाउँछन्। यस्तै छ। यो चाहिँ घान्द्रुकको गाउँ, कालो आहा एन्टी लाइट पऱ्यो, रमाइलो छ गाउँ त। यो चाहिँ बस पार्क, यस्तो घान्द्रुक लेखेको छ यहाँ। अगाडिको भ्यू चाहिँ यस्तो छ। यही हो बस पार्क चाहिँ। अब चाहिँ लास्टै भोक लाग्यो, केही खान्छौँ। खच्चडहरू यसरी भारी बोक्छन् खच्चडहरूले चाहिँ। हाम्रो होमस्टेदेखिको अगाडिको भ्यू चाहिँ यस्तो हो। अनि हाम्रो होमस्टे चाहिँ यही हो पछाडिको। यो चाहिँ हामीले एउटा रुम, माथि एउटा रुम, यो एउटा रुम, चारवटा रुम लिएको छौँ क्या। अब हामी बस्ने रुम चाहिँ यो हो, ठिकठाक छ। यो चाहिँ हाम्रो बेड भयो। अगाडिको भ्यू चाहिँ राम्रो छ। त्यो भ्यू सब माउन्टेनको भ्यू हो। अहिले चाहिँ सब कुहिरो लाएर देखिया छैन। अनि बिहान चाहिँ 6 बजीतिर दामी सुरुमा घाम उदाउने नै त्यतैबाट हो, त्यही भएर बवाल देखिन्छ बिहान चाहिँ। अब चाहिँ हामी एउटा म्युजियम जान लागेको। यहाँदेखि 8 मिनट वाक भन्छन्। यहाँको बाटै रमाइलो छ क्या, चिसो चिसो मौसम, त्यहाँ कस्तो दामी हिमाल देखिएको थियो। बाटो पनि रमाइलो छ,
ए दाइ रोक्नु न, कति छिटो हिँडेको।
यस्तै छ। उहाँ चाहिँ हाम्रो दाइ। हामी चाहिँ एउटा म्युजियममा आएको। भित्र चाहिँ मान्छेको फोटो नखिचौँ, अरूको खिचौँ कि।
होइन, मान्छेसितको नि एउटा यति खिचौँ न।
एउटा म्युजियमभित्र आएको यस्तो छ। ल ल ल घुमा घुमा।
यहाँ त झन् के फोटो मात्र रहेछ। बाख्राको च्याङ्राको
यो चाहिँ बाख्राको च्याङ्राको सिङ यस्तो छ।
त्यो हरिणको होला।
यो हरिणको रे। अनि यस्तो छ, ठिकै रहेछ, सानो। सबै यहाँ गुरुङहरूको धेरै रहेछ, अनि फोटोहरू धेरै रहेछ।
खै माथि नै छ कि के हो?
अहिले चाहिँ हामी यहाँ बसेर रमाइलो गर्दैछौँ क्याम्प फायर गरेर। अगाडि चाहिँ यस्तो छ, अलिअलि नाचगान हुँदैछ। हामी सब यहीँ छौँ, यस्तो छ माहौल। हामी चाहिँ नाचगान गरेर एकदमै रमाइलो भयो एकछिन। अब चाहिँ भोक लाग्यो, यसो खाना खान जानु लाग्यो। यही हो खाना खान जाने ठाउँ पनि। अब चाहिँ खाना खान्छौँ।
त्यसपछि फेरि जाँगर लागेको छ भने एकछिन रमाइलो गर्छौँ। त्यसपछि चाहिँ हाम्रो म्यारिनेटेड चिकन पनि रेडी हुँदैछ, त्यो चाहिँ खाना खाएपछि खाने हो। अब हाम्रो खाना रेडी हुँदैछ, यहाँ छौँ सबै, अब खाना खान्छौँ। हाम्रो खाना पनि आइसक्यो, खाना चाहिँ यस्तो छ, हामी सबैले खाना खानुभयो। अब चाहिँ खान्छौँ अनि फेरि रमाइलो गर्छौँ। ल गाइस, हामी चाहिँ गेम खेल्दै बसिरहेको थियौँ, अहिले 12 बजिसक्यो। त्यसपछि अहिले चाहिँ निन्द्रा लाग्यो। यो चाहिँ हाम्रो रुम, हामी केटा पार्टी चाहिँ, केटाकेटी पार्टी मतलब के हामी पार्टी चाहिँ यहाँ सुतिरहेको। ल आजको भ्लग म यहीँ इन्ड गर्छु, भोलि नयाँ गर्छु होला सायद। ल गुड नाइट, बाई बाई।